म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन, यस्तो चाहने होइन। सिधा छ कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिदिनुहोस् त, आउँदै आउँदैन अरू अल्पसंख्यक समुदायका मान्छेहरू कसरी आउँछ? कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नुभयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अहिले भइरहेको संविधान जेनजी विरोधी संविधान हो। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ। त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ। यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन। जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईँको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारणले, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने नीतिगत भ्रष्टाचार भनेर छोडिदिने कारण यति थियो। राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ।
त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको। सिधा छ कुरा, यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईहरू देशको दुश्मन हो। तपाईले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। निर्वाचनमा तपाईले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने हो। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको छ। अबको संविधानको अहिलेको धारा 267 निकास हो। अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायतमा। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारज्यू। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनुपर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भएन। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ।
तपाईहरुको बढी संरक्षण, बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईहरु जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसंख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो। किर्ते थियो, हामीले लगेको एउटा निवेदनमा थोरै केही केरमेट गरेको छ भने अदालतले मान्दैन दर्ता गर्न, राष्ट्रपति र सभामुखको नामै काटेर अर्को लेखेको यस्तो किर्तेलाई पनि स्वीकार गर्यो अदालतले। त्यो दिनदेखि म राज संस्थावादी भएँ। एमसीसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जेनजी साथीहरूले बुझ्न पर्ने, तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ, जातिभेदको कुरा इत्यादि। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नि भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो, त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। त्यस कारण हो, सिधा छ कुरा। अब देश टुक्रा गर्छु भन्नेहरू हामीलाई काटेको मारेको भन्छन्। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। देश टुक्रा गर्छ कसैले भन्छ भने, देश टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्काउनुहोस्। त्यसैले हो पृथ्वीनारायण शाहको शाह वंशको राज संस्था हुनुपर्ने। मनुको कति सालमा कति सदीमा प्रादुर्भाव भयो, एकजना मनु मात्रै होइन, त्यो सामूहिक रूपमा लेखिएको लामो कालखण्ड पछि लेखिएको मनुस्मृति हो। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त, त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुकी ऐन 2020 ल्याएर जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाह वंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने तपाईँ यो अर्को शाह वंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भएको। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसकेको, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन? त्यो 240बाट 104 घटाउनुहोस्। त्यो 104बाट फेरि यता 7देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनुहोस्। 19देखि 28सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको र देश बिग्रिँदै गएको। हामीलाई चाहिएको भनेको 19 देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था हो। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के? बेचिएन देश, त्यही बेलामा बेचियो। हात खुट्टा बाँधिदिने राजाको जम्मा एउटा हो नागरिकता कानुन विधेयक ल्याउँदाखेरि राजाले अदालतसँग सोधेर बचाएको। त्यति। म चाहिँ सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। त्यो मात्रै हो निकास, त्यो नगरिकन हुँदैन। राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ। यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु, दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन, अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न, समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि त्यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्दैन, कुनै हालतमा छोड्ने थिएन। राजाको योग्यता त्यो होइन। राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। कविको योग्यता भयो। भावुकता, भावुकताले देश चल्दैन। भावुक त सन्यास सेन पनि थिए, डाक्टर सन्यास सेन पनि हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन, क्रान्तिपछि पनि। त्यसो भएको हुनाले मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मर क्रान्ति बाँचेर गर्ने हो क्रान्ति, त्यसका लागि हामी तयार छौँ, रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ। टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल। ल त्यो पनि अर्को पाटो खोज्न सकिएला। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, छेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन, यस्तो चाहने होइन। सिधा छ कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिदिनुहोस् त, आउँदै आउँदैन अरू अल्पसङ्ख्यक समुदायका मान्छेहरू कसरी आउँछ? यसको समाधान के छ? यसको समाधान के छ भने एउटा चक्रीय प्रणाली भन्ने हुन्छ। त्यो चक्रीय प्रणालीमा पहिलो पटकको निर्वाचनमा गोला छान्ने मधेसी, दलित, जनजाति, आदिवासी, खस आर्यन इत्यादि 5-7 वटा, त्यो मध्येको पहिलो पटकको गोला जो आउँछ, पहिलो पटकको निर्वाचन सबै काङ्ग्रेस, एमाले, माओवादी इत्यादि भन्ने सबै जतिले जनजातिको मात्रै उम्मेदवार उठाउँछ। जसले भोट हाले पनि जनजातिकोमा पर्छ, त्यो प्रधानमन्त्री जनजातिको। त्यो पटक अर्को पटक पहिल्यै गोलाले कन्फर्म गरेको हुन्छ, खस आर्यनको मात्रै उठ्छ, उसले मात्रै जित्छ प्रधानमन्त्री। अर्को पटक मधेसी साथीहरूबाट हुन्छ, अर्को पटक अब म त प्रयोग गर्दिनँ शब्द दलित भनेर, तर पनि उहाँहरूले नै भन्नुभएको शब्द दलित समुदायका साथीहरू मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ। काङ्ग्रेस, एमाले इत्यादि जसले छेत्री बाहुनले पनि त्यो मध्येको एउटा उम्मेदवारलाई भोट हाल्छ। यो चक्रीय प्रणालीबाट कन्फर्म गर्न सकिन्छ, यसरी पनि जान सकिएला, मोडालिटीहरू खोजौँ। तर विकल्प राज संस्था बाहेक छैन। जो राज संस्थावादी होइन त्यो देशविरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो, सही जेनजी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। विनम्रतापूर्वक म माफी चाहन्छु कि लामो समय लिएँ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।